कुनै एउटा प्राचीन र शान्त सहरको किनारमा ढुङ्गाले बनेको एउटा सानो तर न्यानो कार्यशाला थियो। बाहिर चिसो हावा चले पनि त्यो कार्यशालाको भित्र सधैँ एउटा शान्त र बाक्लो ताप नै हुन्थ्यो। हावामा भेडाको काँचो ऊन, प्राकृतिक रङहरू र चिसो माटोको अत्यन्तै मिठो र मादक गन्ध सुस्तरी तैरिरहेको हुन्थ्यो। कोठाको बीचमा पुरानो काठले बनेको एउटा विशाल तान राखिएको थियो। त्यो तान त्यहाँ केवल एउटा निर्जीव साधन जस्तो थिएन, त्यो त त्यहाँको शान्तिको एउटा पुरानो साक्षी थियो, जसले सयौं वर्षदेखि धागोहरूलाई जोडेर सुन्दर कथाहरू बुन्दै आएको थियो। त्यही तानको अगाडि एउटा पुरानो कुशको आसनमा एकजना वृद्ध र अत्यन्तै सिपालु बुनकार बस्थे। उनका औँलाहरूमा वर्षौंको अनुभव र जादु लुकेको थियो। उनले आफ्नो जीवनभर हजारौं कपडाहरू बुनेका थिए, तर यसपटक उनले पाएको काम कुनै साधारण काम थिएन। साम्राज्यका सम्राटले उनलाई दरबारको सबैभन्दा ठूलो कक्षका लागि एउटा विशाल सुनौलो र अद्भुत कलात्मक कपडा बुन्ने जिम्मा दिएका थिए। त्यो उनको जीवनकै सबैभन्दा ठूलो, सबैभन्दा मूल्यवान र सायद अन्तिम महान काम थियो। रात निकै छिप्पिसकेको हुन्थ्यो। कार्यशालाको भित्तामा राखिएको मैनबत्तीको मधुरो र पहेँलो उज्यालोमा ती सुनौला र रेशमी धागोहरू अत्यन्तै कोमलताका साथ टल्किरहेका हुन्थे। कोठाको त्यो बाक्लो मौनतामा केवल एउटै मात्र आवाज गुन्जिरहेको हुन्थ्यो, तान चलाउँदा निस्कने खट्याक खुटुकको सुस्त र लयबद्ध ध्वनि। वृद्ध बुनकार अत्यन्तै सावधानीपूर्वक एउटा धागोलाई अर्को धागोमाथि खप्ट्याउँथे। उनको खुट्टाले तानको तल्लो काठलाई सुस्तरी थिच्थ्यो र हातले रेशमको धागोलाई बिस्तारै तान्थ्यो। खट्याक खुटुक। यो ध्वनि कुनै कोलाहल थिएन। यो त मुटुको धड्कन जस्तै वा समयको सुस्त पाइला जस्तै अत्यन्तै शान्त र नियमित थियो। हरेक पटक तान बज्दा एउटा सुनौलो धागो अर्को रेशमी धागोसँग कसिन्थ्यो र एउटा अद्भुत आकार बिस्तारै जन्मिरहेको हुन्थ्यो। बुनाइको यो काम अत्यन्तै सुस्त र धैर्यताको काम थियो। एउटा सानो फुलको आकार निकाल्न पनि बुनकारले हजारौँ पटक धागोलाई यताउता गर्नुपर्थ्यो, तर उनलाई कुनै हतारो थिएन। उनी पूर्ण रूपमा वर्तमानको त्यही एउटा धागो र त्यही एउटा सुस्त चालमा केन्द्रित थिए। मैनबत्तीको उज्यालोमा उनका चाउरिएका हातहरूले गरेको त्यो सुस्त नृत्य कुनै गहिरो ध्यान जस्तै देखिन्थ्यो। सुनौला धागोहरू बिस्तारै एक आपसमा जोडिँदै थिए। तानको त्यो खट्याक खुटुक आवाजमा एउटा गहिरो लट्ठ्याउने सङ्गीत लुकेको थियो। जति जति त्यो सुनौलो कलाकृति ठुलो र सुन्दर हुँदै गइरहेको थियो, वृद्ध बुनकारको मनको भारी पनि उति नै बढ्दै गइरहेको थियो। सुरु सुरुमा तान चलाउँदा उनको मनमा जुन शान्ति र आनन्द थियो, त्यो बिस्तारै एउटा गहिरो र कहिल्यै नदेखिने डरमा परिणत हुन थालेको थियो। ती सुनौला र रेशमी धागोहरूले केवल एउटा सुन्दर चित्र मात्र बुनिरहेका थिएनन्। तिनले बुनकारको मनमा एउटा बाक्लो चिन्ताको जालो पनि बुनिरहेका थिए। कतै एउटा धागो चुँडियो भने के होला? कतै रङहरूको संयोजन अलि मात्र पनि बिग्रियो भने के होला? यदि सम्राटलाई यो मन परेन भने? यस्ता अनगिन्ती प्रश्नहरूले उनको मनलाई हरेक पल चिमोटिरहन्थे। उनी एउटा सानो गल्ती पनि गर्न चाहँदैनथे। यो कामलाई त्रुटिरहित बनाउने जिद्दीले उनको मस्तिष्कलाई एउटा कसिलो डोरीले जस्तै बाँधेर राखेको थियो। उनले बुनेको त्यो कपडा जति मूल्यवान देखिन्थ्यो, त्यसलाई जोगाउने र पूर्ण बनाउने डरले उनलाई भित्रभित्रै त्यति नै थकाइरहेको थियो। रातको समयमा जब पुरै सहर गहिरो निन्द्रामा डुबेको हुन्थ्यो, बुनकारका आँखाहरू भने अनिद्राले राता र भारी भइसकेका हुन्थे। मैनबत्तीको मधुरो उज्यालोमा लगातार हेर्दा हेर्दा उनका आँखाहरू पोल्न थालिसकेका थिए। वर्षौंदेखि एउटै आसनमा निहुरिएर बस्दा उनको ढाड गलेर दुख्न थालेको थियो। शरीरले अब विश्राम मागिरहेको थियो, तर उनको मनले भनिरहेको हुन्थ्यो, अझै थोरै बाँकी छ, यसलाई पूर्ण नबनाउन्जेल मैले आराम गर्न मिल्दैन। सायद हाम्रो जीवनमा पनि कहिलेकाहीँ यस्तै हुन्छ, होइन र? हामी पनि आफ्ना योजनाहरू, आफ्नो करियर, आफ्ना सम्बन्धहरूलाई एकदमै पूर्ण वा निर्दोष बनाउने प्रयासमा यति धेरै डुब्छौँ कि हामी आफैलाई विश्राम दिन बिर्सन्छौँ। हामीले सिर्जना गरेका कुराहरू नै हाम्रा लागि गरुङ्गो भारी बन्न पुग्छन्। त्यसलाई कसरी जोगाउने, कसरी अझ राम्रो बनाउने र कतै बिग्रिएला कि भन्ने डरले हाम्रो निन्द्रा र शान्तिलाई सुस्तरी चोरिरहेको हुन्छ। वृद्ध बुनकारको अवस्था पनि ठिक त्यस्तै थियो। त्यो सुन्दर कलाकृति अब उनको लागि एउटा गर्वको विषय मात्र नभएर एउटा अदृश्य र सुन्दर जेल बन्दै गइरहेको थियो। एउटा धागो बिग्रिँदा पुरै मेहनत खेर जान्छ भन्ने डरले उनी हरेक गाँठोलाई दुई तीन पटक जाँच्थे। कुनै रात त उनी तान छोडेर ओछ्यानमा पल्टिन्थे, तर आँखा बन्द गर्ने बित्तिकै उनलाई त्यही धागो चुँडिएको सपना आउँथ्यो र उनी झसङ्ग हुँदै फेरि उठेर तानकै अगाडि आएर बस्थे। उनले एउटा अद्भुत सौन्दर्य त सिर्जना गरिरहेका थिए, तर त्यसको बदलामा उनले आफ्नो निन्द्रा, आफ्नो शान्ति र आफ्नो स्वतन्त्रतालाई पूर्ण रूपमा गुमाइसकेका थिए। यसै गरी डर, थकान र चिन्ताको भारी बोक्दा बोक्दै कैयौँ महिनाहरू बिते र अन्ततः त्यो रात पनि आइपुग्यो, जुन रात त्यो विशाल र जटिल कलाकृतिको अन्तिम गाँठो कसिँदै थियो। एउटा यस्तो रात जसले बुनकारको जीवनको यो सम्पूर्ण भारीलाई एउटा अनौठो र शान्त तरिकाले सधैँका लागि बिसाइदिनेवाला थियो। वृद्ध बुनकारले अत्यन्तै सुस्तरी र काँपिरहेका औँलाहरूले त्यो सुनौलो कलाकृतिको अन्तिम गाँठो कसे। तानको त्यो खट्याक खुटुक आवाज आज सधैँका लागि रोकियो। कार्यशालामा अचानक एउटा बाक्लो र गरुङ्गो मौनता छायो। उनले अत्यन्तै सावधानीपूर्वक त्यो विशाल कपडालाई तानबाट निकाले र कार्यशालाको एउटा ठुलो चिसो ढुङ्गाको भित्तामा झुन्ड्याए। मैनबत्तीको मधुर उज्यालोमा त्यो कलाकृति अद्भुत देखिन्थ्यो। सुनौला धागोहरूले उज्यालोलाई परावर्तन गरिरहेका थिए। त्यसमा बुनिएका हिमाल, जङ्गल र दरबारका चित्रहरू यति जीवन्त थिए कि मानौ त्यो कुनै कपडा नभएर एउटा जादुमय संसारको झ्याल हो जस्तो। यो उनको जीवनको पूर्णता थियो। तर काम सकिए पनि बुनकारको मनले अलिकति पनि विश्राम पाएन। उनी ओछ्यानमा पल्टिन जानुको सट्टा त्यही भित्ताको अगाडि भुइँमा बसे र त्यसलाई हेर्न थाले। अब यसलाई कसरी जोगाउने? कतै मुसाले काटिदियो भने वा भित्ताको चिसोले यसको रङ उडायो भने? पूर्णताको त्यो भारी अब झन् गरुङ्गो र डरलाग्दो भइसकेको थियो। उनी आफ्नो जीवनको त्यो सबैभन्दा अमूल्य सम्पत्तिको पहरेदार बनेर आँखा झिम्काउन समेत डराउँदै त्यहीँ बसिरहे। रात अत्यन्तै गहिरो र शान्त भइसकेको थियो। बाहिरबाट चिसो हावाको एउटा सानो सुस्त झोक्का झ्यालको कापबाट भित्र पस्यो। त्यो हावाले नजिकै बलिरहेको मैनबत्तीको शिखालाई सुस्तरी हल्लाइदियो। शिखा एकपटक हल्लियो र त्यही हल्लिएको शिखाबाट एउटा सानो चम्किलो र तातो झिल्को हावामा उड्यो। त्यो सानो झिल्को अँध्यारोमा एउटा सानो तारा जस्तै सुस्तरी तैरियो। हावामा एउटा सुन्दर वक्र रेखा बनायो र गएर ठिक त्यो विशाल सुनौलो कलाकृतिको तल्लो छेउमा बस्यो। त्यहाँ कुनै ठुलो आवाज आएन, कुनै आतङ्क मच्चिएन। त्यो सुक्खा रेशमको धागोले त्यो सानो तातो झिल्कोलाई अत्यन्तै शान्तिका साथ स्वीकार गर्यो। एउटा सानो सुन्तला रङको शिखा बिस्तारै जन्मियो। त्यो शिखा कुनै हिंस्रक र डरलाग्दो आगो थिएन। त्यो त एउटा अत्यन्तै शान्त र सम्मोहक नृत्य जस्तो थियो। आगो बिस्तारै, अत्यन्तै बिस्तारै माथितर्फ सर्न थाल्यो। रेशमका धागोहरू पग्लिँदा निस्किने अत्यन्तै मधुर पट्ट पट्टको आवाजले कोठाको मौनतालाई एउटा मिठो र सुस्त सङ्गीत दिइरहेको थियो। सुनौला धागोहरू आगोको स्पर्शले राता भुङ्ग्रो जस्ता बनेर चम्किन थाले र त्यसपछि सुस्तरी कालो खरानीमा परिणत हुन थाले।
त्यो आगोले कलाकृतिको सुन्दरतालाई नष्ट गरिरहेको जस्तो लाग्दैनथ्यो, बरु त्यसलाई एउटा अझ रहस्यमय, न्यानो र चम्किलो उज्यालोमा परिणत गरिरहेको थियो। कोठाको भित्तामा त्यो शान्त आगोको सुन्तला रङको प्रकाश सुस्तरी फैलिरहेको थियो र एउटा विशाल कलाकृति अत्यन्तै शान्तिका साथ बिस्तारै खरानीमा बदलिरहेको थियो। सुरुमा जब बुनकारले कलाकृतिको तल्लो छेउमा त्यो सानो शिखा बल्दै गरेको देखेको थियो, उसको मुटु डरले एक पलका लागि टक्क रोकियो। ऊ अत्तालिँदै आफ्नो आसनबाट जुरुक्क उठ्यो। आफ्ना काँपेका हातहरू बढाएर त्यो आगोलाई निभाउन वा कम्तीमा आधा कपडा भए पनि च्यातेर बचाउन ऊ हतारिँदै एक कदम अगाडि बढ्यो। तर ऊ अचानक रोकियो। उसले बुझिसकेको थियो कि अब धेरै ढिला भइसक्यो। सुक्खा रेशम र उनको धागोले आगोलाई यति छिटो, यति भोको र यति शान्त रूपमा पिइरहेका थिए कि त्यसलाई अब कसैले रोक्न सक्दैनथ्यो। कुनै सामान्य अवस्था हुन्थ्यो भने सायद ऊ रुन्थ्यो होला, चिच्याउँथ्यो होला वा आफ्नो भाग्यलाई दोष दिन्थ्यो होला। तर त्यहाँ एउटा अद्भुत घटना घट्यो। आत्तिनु र चिच्याउनुको सट्टा बुनकारका काँपिरहेका खुट्टाहरू आफै शान्त भए। ऊ बिस्तारै अत्यन्तै सुस्तरी भुइँमा थचक्क बस्यो र कुनै पनि प्रतिवाद बिना, कुनै छटपटी बिना पूर्ण शान्तिका साथ आफ्नो वर्षौंको मेहनत र जीवनको सबैभन्दा ठूलो कलाकृतिलाई आफ्नै अगाडि खरानी भइरहेको दृश्य लगातार एक टकले हेर्न थाल्यो। आगोको त्यो शान्त नृत्य अब भित्ताभरि अझ फराकिलो भएको थियो। रेशमका धागोहरू जल्दा निस्कने त्यो पट्ट पट्टको मधुर आवाजले उसको भित्रको कोलाहललाई पनि शान्त बनाइरहेको थियो। हिमाल, जङ्गल र दरबारका ती सुनौला चित्रहरू पहिले आगोको रातो र सुन्तला रङको भुङ्ग्रोमा परिणत हुँदै थिए र एकै क्षणमा कालो हलुका खरानी बनेर भत्किँदै थिए। त्यो विनाश अलिकति पनि भयानक थिएन। त्यो त अत्यन्तै सुन्दर, न्यानो र शुद्धिकरणको एउटा शान्त प्रक्रिया जस्तो देखिन्थ्यो। हावामा खरानीका मसिना कणहरू माथितर्फ उड्न थाले। ती कणहरू मैनबत्ती र आगोको मधुरो उज्यालोमा कुनै हिउँदे रातमा झरिरहेको कालो हिउँ जस्तै सुस्तरी अत्यन्तै हलुका रूपमा तैरिरहेका थिए। ती कणहरूलाई अब कुनै तानको नियम थिएन, कुनै धागोको बन्धन थिएन। तिनीहरू पूर्ण रूपमा स्वतन्त्र थिए। बुनकारको अनुहारमा त्यो आगोको न्यानो तापले स्पर्श गरिरहेको थियो र उसका थकित आँखाहरूले त्यो कालो हिउँको स्वतन्त्र उडानलाई अन्तिम शान्तिका साथ निहालिरहेका थिए। केही क्षणमै आगोले कलाकृतिको अन्तिम धागोलाई पनि खरानी बनायो। अन्तिम शिखा एकपटक सुस्तरी हल्लियो र सदाका लागि निभ्यो। कार्यशालामा फेरि त्यही बाक्लो, चिसो र असीम मौनता छायो। आगोको सुन्तला उज्यालो हराएपछि झ्यालको कापबाट बाहिरको पूर्ण चन्द्रमाको सेतो र कञ्चन उज्यालो सुस्तरी भित्र पस्यो। त्यो चाँदी जस्तो शीतल उज्यालोले अब केवल एउटा खाली, सफा र अलिकति कालो दाग लागेको ढुङ्गाको भित्तालाई मात्र उज्यालो बनाइरहेको थियो, जहाँ अब जोगाउनु पर्ने, डराउनु पर्ने वा पूर्ण बनाउनु पर्ने केही पनि बाँकी थिएन। कार्यशालाको त्यो चिसो र शान्त मौनतामा जुनको कञ्चन उज्यालो मुनि बुनकर एकछिनसम्म त्यहीँ भुइँमै अचल भएर बसिरह्यो। सुरुमा उसलाई लाग्यो अब उसको हृदय असीम दुःखले फुट्नेछ। उसलाई लाग्यो वर्षौंको मेहनत खरानी भएको देखेपछि अब उसका आँखाहरूबाट आँसुको भेल बग्नेछ। उसले दुःखको त्यो छाललाई पर्खिएर आफ्ना आँखाहरू बन्द गर्यो। तर एउटा अद्भुत र कहिल्यै नसोचेको घटना घट्यो। दुःख र निराशाको सट्टा उसको हृदयको सबैभन्दा गहिरो कुनाबाट एउटा विशाल, न्यानो र असीम शान्तिको छाल सुस्तरी उठ्न थाल्यो। त्यो छाल यति शान्त र यति शक्तिशाली थियो कि त्यसले बुनकारको मनमा रहेका सम्पूर्ण डर र छटपटीहरूलाई एकै पलमा पखालेर लगिदियो। उसले आफ्नो छातीमा हात राख्यो।
वर्षौंदेखि त्यहाँ थिचिरहेको एउटा अदृश्य र अत्यन्तै गरुङ्गो ढुङ्गा अचानक हराएको थियो। उसको घाँटीमा बाँधिएको पूर्णताको त्यो कसिलो डोरी सदाका लागि चुँडिएको थियो। बुनकारले बिस्तारै आफ्ना आँखाहरू खोल्यो र भित्ताको त्यो खालीपनलाई हेऱ्यो। ओहो, कति धेरै स्वतन्त्रता! उसले महसुस गर्यो कि त्यो सुनौलो कलाकृति त उसको लागि एउटा सुन्दर तर निसासिने जेल पो रहेछ। त्यसलाई जोगाउने डर, कतै मुसाले काट्छ कि भन्ने चिन्ता, सम्राटले के भन्लान् भन्ने आतङ्क पनि, ती सबै कुराहरू त्यही आगोको शिखासँगै जलेर खरानी भइसकेका थिए। अब उसले कुनै कुराको पहरेदारी गर्नु थिएन। अब उसले कुनै कुरालाई त्रुटिरहित बनाएर जोगाइराख्नुपर्ने थिएन। गुमाउनु पर्ने सबैभन्दा ठुलो कुरा गुमि नै सकेको थियो र अचम्मको कुरा, गुमाइसकेपछि अब डराउनु पर्ने कुनै कुरा नै बाँकी थिएन। गुमाउनुको डर गुमाउनुभन्दा कैयौँ गुणा बढी पीडादायक हुँदो रहेछ। जब त्यो कलाकृति खरानी भयो, तब उसले आफ्नो हराएको निन्द्रा, आफ्नो शान्ति र आफ्नो स्वतन्त्रता फिर्ता पायो। बुनकारको चाउरिएको अनुहारमा वर्षौँपछि एउटा अत्यन्तै कोमल, थकित तर साँचो मुस्कान फैलियो।